हेलो फ्रेन्ड्स, तपाईहरुकै युट्युब च्यानल टिप्स फर म्याथमेटिक्समा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र म तपाईहरुकै सहपाठी साथी अशोक कुमार मण्डल। आज तपाईहरुलाई एउटा हेर्दै हुनुहुन्छ चित्रमा एउटा वर्गाकार चित्र देखाइएको छ, जसमा वर्गका भुजाको लम्बाइ चाहिँ 10-10 सेन्टिमिटर देखाइएको छ भने त्यसमा चाहिँ बीचमा छाया पारिएको भाग रहेको छ। त्यो छाया पारिएको भागको आज चाहिँ प्रश्न पस्किरहेको छु भने के दिएको छ भने दिएको चित्रमा छाया पारिएको भागको क्षेत्रफल कति होला। यो छाया पारिएको भाग अब वर्गभित्र अब छाया पारिएको भाग रहेको छ, यो छाया पारिएको भागको क्षेत्रफल कसरी निकाल्ने त, त्यसको सम्बन्धमा आज म तपाईहरुलाई यो कोसेली पस्किरहेको छु। साथीहरूलाई यसमा चिन्ता लिनु पर्दैन। यसको चाहिँ छाया पारिएको भागको चाहिँ हामी क्षेत्रफल निकाल्नको लागि एकदम सहज छ। साथीहरू तपाईहरुले हेर्दै हुनुहुन्छ यहाँ चाहिँ तल पनि एउटा मैले चित्र पस्केको छु अथवा बनाएको छु। यहाँ चाहिँ यो हेर्दै हुनुहुन्छ यो गोलो गोलो यो कुनामा जुन चारटा भागहरू देखाइएको छ, जसलाई मैले 1 नम्बर, 2 नम्बर र 3 नम्बर अनि 4 नम्बरले सङ्केत गरिदिएको छु र बीचमा चाहिँ मैले डट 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 लाइन जुन तपाईलाई निलो कलरले देखाइएको छु, त्यो यहाँ चाहिँ मैले के देखाउन चाहेँ भने यसलाई यदि कैँचीले काट्नुहुन्छ भने चार भागमा विभाजन गरिसकेपछि त्यो सबै भागहरूलाई जोड्नुहुन्छ भने तपाईले तलको चित्र पाउनुहुन्छ। भनेको अर्थ यो बीचको जुन भाग छ, यो भाग चाहिँ यो सङ्ख्या छाया पारिएको भागहरू सबै कुनामा जान्छन् र तपाईले कुनाका भागहरू सबै जोडिएर एउटा पूर्ण रूपमा वृत्त बन्ने हुन्छ, वृत्त बन्दछ। यसरी तपाईहरुलाई मैले के यहाँ देखाउन चाहेँ भने त हामी यहाँ चाहिँ सङ्ख्या छाया पारिएको भागको क्षेत्रफल निकाल्नको लागि के गर्न सक्छौँ भने तपाईहरुलाई छाया नपारिएको भागको क्षेत्रफल अर्थात् पुरै वर्गको क्षेत्रफल निकालिसकेर त्यस पछाडि छाया नपारिएको भाग जुन वृत्ताकार भाग छ त्यो भागको क्षेत्रफल निकालेर यदि छाया पुरै वर्गको क्षेत्रफलबाट छाया नपारिएको भागको क्षेत्रफल निकालेर घटायौँ भने त्यो नै हाम्रो के हुन्छ त तपाईलाई छाया पारिएको भागको क्षेत्रफल हुन्छ। त साथीहरू त्यसको सोलुसनको लागि, त्यसको चाहिँ समाधानको लागि म यहाँ तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। समाधानको लागि हामी के गर्यौँ भने त्यसमा चाहिँ जुन वर्गको भुजा 10-10 सेन्टिमिटर रहेको छ, वर्गको भुजाको लम्बाइ, त्यहाँ चाहिँ दिएको चित्रमा ABCD एउटा वर्ग हो जसमा चाहिँ AB बराबर BC बराबर 10-10 सेन्टिमिटर देखाइएको छ, अर्थात् वर्गको सबै भुजा बराबर हुन्छ। अब चतुर्भुज अथवा वर्ग चतुर्भुज ABCD को क्षेत्रफल बराबर हामीलाई थाहा भएअनुसार ABC को क्षेत्रफल बराबर जसलाई हामी सङ्केत A1 ले गर्यौँ, A1 को क्षेत्रफल बराबर के हुन्छ त भुजाको लम्बाइको वर्ग, अर्थात् लम्बाइको वर्ग भुजाको वर्ग भएको कारणले गर्दाखेरि यहाँ चाहिँ L को ठाउँमा हामी चाहिँ 10 राख्छौँ र 10 को स्क्वायर 10 गुणा 10 हुन्छ र 10 गुणा 10 नै के हुन्छ त हाम्रो त्यसको चाहिँ 10 दाई 100 हुँदो रहेछ। यसरी अब पुरा वर्गको क्षेत्रफल निकालिसकेपछि हामी चाहिँ अब त्यसको चाहिँ वृत्ताकार भागको, यो त पुरा वर्गको क्षेत्रफल निकाल्यौँ, अब वृत्ताकार भागको छाया नपारिएको भागको क्षेत्रफल हामी निकाल्न गइरहेछौँ। साथीहरू यो चाहिँ हेर्नु, हामी चाहिँ कैँचीले काटिसकेपछि त्यो यहाँ बिचमा ठ्याक्कै बिचमा काट्ने भएको हुँदा यहाँ चाहिँ एउटा आधार भुजा 10 सेन्टिमिटर छ भने त्यसको चाहिँ बिचको भागको लम्बाइ पनि हामी के पाउँछौँ त 10 सेन्टिमिटर नै पाउँछौँ। अर्थात् त्यसलाई जोड्दा बिचको वारपार अथवा केन्द्रबिन्दु हुँदै वारपार भएको कारणले गर्दाखेरि यो एउटा व्यासको रूपमा डायमिटरको रूपमा काम गरेको हुँदा यसलाई हामी चाहिँ व्यासको रूपमा लिन्छौँ। त फेरि चित्रमा वृत्तको व्यास D बराबर 10 सेन्टिमिटर देखाइएको छ, D बराबर 10 सेन्टिमिटर देखाइएको छ भने त अर्ध व्यास जसलाई हामी R भन्छौँ, R बराबर सूत्र अनुसार के हुन्छ भने D बट्टे 2 अनि जहाँ चाहिँ D को मान 10 रहेको छ र त्यसलाई 2 ले भाग गर्दा त्यसको आधा भएको हुँदा हामी चाहिँ के भन्यौँ त 5 सेन्टिमिटर आयो। तसर्थ वृत्तको क्षेत्रफल, अब यो वृत्ताकार भागको क्षेत्रफल निकाल्नको लागि हामीलाई वृत्तको क्षेत्रफल सूत्र अनुसार के हुन्छ भने त्यसलाई A2 ले सङ्केतन गरियौँ, जसमा चाहिँ A2 ले सङ्केतन गर्दा वृत्तको क्षेत्रफल बराबर के हुन्छ पाई आर स्क्वायर, यो जुन तपाईले एउटा सङ्केत हेर्दै हुनुहुन्छ, यो पाएको सङ्केत हो, जुन पाए बराबर पाएको मान के हुन्छ त 3.14। हालाकि अरू अरू पनि अङ्कहरू हुन्छन्, तर बढीमा हामी दुई अङ्क पोइन्ट पछिको दुई अङ्क लिएर गर्नुपर्ने हुँदा यहाँ चाहिँ हामी 3.14 गुणा अनि आर को मान 5 cm राख्यौँ र त्यसको वर्ग गर्यौँ, स्क्वायर गर्यौँ। 3.5, 3.14 इन्टु क्रस गर्दा अनि 5 को स्क्वायर भनेको 5 दुईचोटि गुणा गर्दा हामी चाहिँ कति पायौँ त 5 पछि 25 पायौँ। यसरी साथीहरू यो दुईटै गुणन गर्दा हामी चाहिँ 78.50 सेन्टिमिटर, 50 सेन्टिमिटर स्क्वायर पायौँ, वर्ग सेन्टिमिटर स्क्वायर पायौँ। त्यसरी साथीहरू अब छाया पारिएको भागको क्षेत्रफल निकाल्नको लागि छाया पारिएको अघि नै मैले चाहिँ तपाईहरुलाई चर्चा गरेँ। छाया पारिएको भागको क्षेत्रफल निकाल्नको लागि के गर्छौँ त पुरै वर्गको क्षेत्रफल निकालेर छाया नपारिएको वृत्ताकार भागको क्षेत्रफल निकाल्दा घटाउँदा आउनुपर्ने जुन रिजल्ट हो, जुन हामी फल पाउँछौँ त्यो नै के हुन्छ त छाया पारिएको भागको क्षेत्रफल। अर्थात् A1बाट A2 घटाउँदा A1 भनेको वर्गाकार के अरे वर्गको क्षेत्रफल, पुरा वर्गको क्षेत्रफल हो भने त्यस पछाडि A2 भनेको वृत्ताकार भागको क्षेत्रफल जुन छाया नपारिएको भाग हो। त्यसरी पुरा वर्गको क्षेत्रफलबाट वृत्ताकार छाया नपारिएको भागको क्षेत्रफल घटाउँदा जुन हामीले प्राप्त गरेका छौँ 21.5 सेन्टिमिटर अथवा 50 सेन्टिमिटर जुन हुन्छ स्क्वायर, जुन वर्ग के अरे 21.50 cm square जुन हामी फल प्राप्त गर्यौँ त्यो नै हाम्रो के हो त छाया नपारिएको भागको क्षेत्र, ए सरी छाया पारिएको भागको क्षेत्रफल। हस्त साथीहरू, तपाईहरुले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र कमेन्ट्स बक्समा हाम्रो यो युट्युब च्यानलमा तपाईहरुले कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्त।